Hello guys, welcome back to my YouTube channel. So तपाईहरुलाई स्वागत छ मेरो नयाँ PLOG भ्लगमा। तपाई पत्याउनुहुन्छ? पक्कै पनि पत्याउनुहुन्न। मैले अगाडि नै भनिसकेको छु, म उत्तर कोरियामा छु हैन। म आज नयाँ भिडियो चाहिँ यो बनाउँदैछु कि म आज चाइना जानेवाला छु हैन। केसमा भन्दाखेरि टिरिङ टिरिङ घन्टी बजाउँदै भन्नेवालामा म चाइना जाँदैछु। अब हेरौँ, यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। अनि म चाहिँ अहिले जस्ट उतापट्टि चाइना, यतापट्टि उत्तर कोरिया रहेको छ। बिचमा भएको एक सिमाना छ। म त्यो सिमाना पार गरेर यो उत्तर कोरियाबाट चाइना जानेछु। सो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला हैन। अब यात्रा चाहिँ म यहाँबाट सुरु गर्छु। ल साथीहरू, कोरियामा चाहिँ घरहरू यस्तो यस्तो ठाउँमा हुन्छ है। हेर्नु त, सुनसान, चिरबिर चरीहरूको आवाज हैन, चारैतिर एसीको वातावरण भएको यस्तो चाहिँ छ है कोरियामा। यस्तो यस्तो ठाउँमा घरहरू हुन्छ। अब यो चाहिँ कोरिया हैन। अब यहाँबाट यता राइट क्रस भएपछि चाइना जाने बाटो आउँछ है। सो बाटो निकै अप्ठ्यारो छ। यो चाहिँ म चाहिँ लुकीछिपीमा जान लागेको हो खासमा हैन। समस्या पर्यो मलाई साइकल चढाउन। यस्तो बाटो हैन, यस्तो जङ्गल चाहिँ क्रस गरेर हामी चाहिँ चाइना पुग्नुपर्ने हुन्छ। एकदम डर लागिरहेको छ नयाँ बाटो। सो गाइज हैन, फाइनल्ली म चाहिँ जङ्गलको बाटो क्रस गरेर सो चाइना क्रस भन्दा पनि चाइना आइपुगेँ। सो देख्न सक्नुहुन्छ तपाईँले, ऊ पारिपट्टि रहेको टाकुरामा चाहिँ चाइना। सो म अब चाहिँ यहाँ सुरु भइसक्यो है। ल, पानी जहाजहरू, डुङ्गाहरू सब सुरु भइसक्यो। मान्छेको चहल पहल पनि छ चाइनातिर, कोरियातिर चाहिँ छैन है। म चाहिँ धेरै अगाडि जान सक्दिनँ अहिले चाहिँ। सो म चाइना प्रवेश गरिसकेको छु। अब मेन बाटो त छैन, अब यो जानुपर्ने हुन्छ समुद्रको किनार किनार भएर। सो म अघि बढिसकेको छु। तपाईँलाई कस्तो लाग्यो हैन, तल कमेन्टमा कमेन्ट गर्नुहोला। अनि अब म चाइनाको भिडियो चाहिँ नेक्स्ट दिनमा बनाउने छु। आज चाहिँ म चाइनाको सिमाना प्रवेश गरेको मात्र भिडियो बनाएँ। ल, बाँकी कुरा अर्को भिडियोमा। Bye bye.